नमस्कार, फर्मा अपडेटको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता तारा अर्याल। हेल्थ टेलिभिजनको प्रस्तुति फर्मा अपडेट जुन हरेक हप्ताको शुक्रबार राति 8 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी औषधि र औषधि जगतका महत्त्वपूर्ण जानकारीहरू पस्किँदै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी फार्मास्युटिकल मार्केटिङमा फार्मासिस्टको उपस्थिति कति मात्रामा आवश्यक छ भन्ने विषयमा जानकारी दिनेछौँ। यसै विषयमा छलफल गर्नको लागि हामीसँग रेडिएन्ट फर्मुलेसनका म्यानेजिङ डाइरेक्टर मोहम्मद सफिउल्लाह हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद। सबभन्दा पहिला त म हेल्थ टेलिभिजनमा बोलाउनु भएकोमा धन्यवाद दिन्छु। तिहार आउँदैछ, त्यसको शुभकामना पनि छ।
कार्यक्रमको शुभारम्भ सँगसँगै यहाँको थोरै व्यक्तिगत जीवनलाई कोट्याउँ। जब तपाईँ टिनेज हुनुहुन्थ्यो त्यति बेला कहिले सोच्नु भएको थियो कि म एउटा मार्केटिङ क्षेत्रमा एउटा उदाहरणीय व्यक्ति बन्छु भनेर? किन भन्दा जब हामी टिनेज हुन्छौँ त्यो बेलामा हरेक आमा बाबुले के सोच्नुहुन्छ भन्दाखेरि उसले आफ्नो एउटा फ्युचरको डिसाइड गर्न सक्दैन भन्ने हिसाबले उहाँहरूको एउटा सोच हुन्छ। तर विद्यार्थीहरू अथवा टिनेज जो छ उहाँहरूको एउटा योजना हुन्छ। तपाईँको त्यस्तो केही थियो अथवा तपाईँले कहिले सोच्नुभयो म मार्केटिङ क्षेत्रमै एउटा उदाहरणीय व्यक्ति बन्छु भनेर?
राम्रो प्रश्न सोध्नुभयो। मलाई लाग्छ मैले यो विषयमा सोझा भन्दाखेरि म कहिले पनि सोचेको थिएन। बङ्गलादेश पढ्न जाँदाखेरि एमबिबिएस पढ्न जान्छु चाहिँ भन्न सोचेको थिएँ र सम्भव पनि थियो। एम्बेसीले तपाईँले एमबिबिएस पढ्न जानुहोस् भनेर भनेको पनि थियो। तर फार्मेसीको जुन बङ्गलादेशको डिमान्ड देख्दाखेरि उहाँहरूले जुन हिसाबले सेयर गर्नुभयो त्यसपछि फार्मेसी पढ्ने रहर चाहिँ जागेको हो। र क्लिनिकल साइडबाट, किनभने म हस्पिटलमा काम गरेँ, नेपालगञ्ज हस्पिटलमा 2 वर्ष काम गरेर अनि फार्मेसी पेसामा स्विच गर्नु भनेको मेरो लागि पक्कै पनि यो नयाँ अनुभव थियो। तर मार्केटिङमा पस्नु भनेको नसोचिकन पसेको हो, गर्दै जाँदाखेरि यहाँसम्म आइपुग्यो भन्ने चाहिँ थाहा भयो।
कसरी सुरु गर्नुभयो मार्केटिङमा आफ्नो पेसालाई नै सुरुवात कसरी गर्नुभयो र यसलाई स्थायित्व कसरी दिन थाल्नुभयो?
यहाँको सिस्टम र बङ्गलादेशको सिस्टम अलिक फरक छ। मैले यहाँ खेलाउँदाखेरि मार्केटिङकै विषयमा उठाउनु भएको छ, त्यसैले मैले सेयर गरेँ। फार्मास्युटिकल सेक्टरमा बङ्गलादेशमा फार्मासिस्ट नभइकन मार्केटिङ हुँदैन। यो 1999को घटना हो। म फार्मेसी पेसा सुरु गर्नुभन्दा पहिला थोरै भनौँ, र मेटेरियल इन्डेन्टिङमा काम गर्थेँ। त्यो पनि फार्मास्युटिकल कन्सर्न नै हो। मेरो रिजल्ट आउन 1.5 वर्ष बाँकी थियो, किनभने युजली 1.5 वर्ष लाग्छ रिजल्ट आउन, अलि ढिलो थियो सेसन। र यो बिचमा एक्जाम दिएको 10 दिन मात्र भएको थियो र मैले जब पाएँ, फर्चुनेट। र त्यहाँबाट काम गर्दै जाँदाखेरि जब नेसनल इन्टरनेसनल पार्टिजहरू एजेन्सीहरूसँग कम्युनिकेसन गरेँ, मलाई साँच्चै यसले क्युरियस बनायो र त्यसपछि एउटा राम्रो संस्थामा काम गर्नुपर्छ भने स्विच गर्नको लागि पहल गरेँ, एक्जाम दिएँ। बङ्गलादेशको नाम चलेको एउटा फार्मास्युटिकल कम्पनी हो एसिआई, एडभान्स केमिकल इन्डस्ट्रिज। पहिला यसको नाम थियो आइसिआई, इम्पेरियल केमिकल इन्डस्ट्रिज, र मल्टिनेसनल कम्पनी हो। लगभग 600 जना अप्लाई गरेका थिए। 600 जनामा 26 जना प्रिलिमिनरी सेलेक्सन गर्नुपर्ने, 300 जना सर्ट भयो। र राम्रो कुरा के थियो भने I was in the top 10 सुरुदेखि नै। यति यति राम्रो पर्फर्मेन्स थियो मार्केटिङमा। र बङ्गलादेशको नम्बर 5 कम्पनी एसिआई, त्यसमा दुईवटा प्रोडक्ट म्यानेजर, प्रोडक्ट अफिसर जुन थियो सुरु, बेसिकली म सुरुमा अफिसरकै हिसाबले, एक्जिक्युटिभको हिसाबले जोइन गरेको। म र चन्द्रशेखर विश्वास दुईजना हामी टपर थियौँ कम्पनीको लागि र बेस्ट प्रडक्ट पर्फर्मर पनि। र त्यहाँबाट मलाई लाग्छ सुरुवात त्यहीँबाट भएको। त्यसपछि अलि डिपली लाग्यो, नेसनल इन्टरनेसनल इभेन्टहरूमा पनि पार्टिसिपेट गरेँ र अहिलेसम्म यहाँ पुगेँ। मैले नसोचेको विषय उठाउनुभयो, धन्यवाद।
मेरो बुझाइमा मार्केटिङ क्षेत्र कस्तो लाग्छ भन्दाखेरि यो एउटा ठुलो ग्राउन्ड हो जहाँ एकजना व्यक्तिले जति दौडिन सक्छ, उसले जति परिश्रम गर्न सक्छ, त्यो परिश्रम गरे बापतको न्याय र आम्दानी पाउन सक्छ, होइन? अर्को कुरा, अहिले फार्मासिस्टहरूको यो क्षेत्रमा इन्भल्भ हुने एकदमै सक्रियता एकदम धेरै पनि छ, होइन? एउटा फार्मास्युटिकल मार्केटिङमा एउटा फार्मासिस्टको उपस्थिति हुनुपर्छ कि पर्दैन, यहाँलाई के लाग्छ?
दुईवटा विषय उठाउनुभयो, एउटा त व्यस्तता, अर्को चाहिँ उपस्थिति। व्यस्ततामा थोरै मत भिन्नता छ। मार्केटिङ प्याटर्नको हिसाबले के देखिन्छ भने जो मान्छे मार्केटिङमा दुई उखान नै छ, सेल्सको मान्छेलाई खाली छोड्नु हुँदैन, मार्केटको मान्छेलाई काममा लाउनु हुँदैन। किन मार्केटिङमा काम गर्ने मान्छेको काम भनेको थिङ्किङ हो, स्ट्रेटेजी डेभलप गर्ने हो, स्टडी गर्नुपर्छ र प्र्याक्टिकली त्यसलाई कसरी इम्प्लाइ गर्न, एप्लिकेसन दिन सकिन्छ भन्ने त्यो विचार गर्ने, सोच्ने, मोडेल बनाउने, तयारी गर्ने, टास्कलाई पर्फर्म कसरी बेटर गर्न सकिन्छ, गराउन सकिन्छ, एसाइन गराउन सकिन्छ भन्ने त्यो विषयमा सोच्ने काम मार्केटिङको। त्यसैले मार्केटिङको मान्छे दौड्नु हुँदैन। सेल्सको विषयमा भन्दाखेरि सेल्सको मान्छेलाई पनि धेरै ट्राभल गराउनु हुँदैन। ट्राभल धेरै भयो भने पर्फर्मेन्स हुँदैन। क्रिटिकल थिङ्किङ हुनुपर्छ, आइडियल हुनुपर्छ, टाइम प्लान हुनुपर्छ।
तर नेपालको केसमा हेर्ने हो भने त अहिले नेपालको मार्केटिङ जति पनि मार्केटर हुन्छ, मार्केटिङ रिप्रेजेन्टेटिभ, उहाँहरूले एउटा गुणस्तरीय सेवा भन्दा पनि how to earn money भन्ने हिसाबले फलोमा गइराख्नु भएको छ। यहाँले पनि देखिराख्नु भएको होला, यसलाई के भन्नुहुन्छ?
1980देखिको कुरा हेऱ्यो भने फार्मास्युटिकल मार्केटिङलाई त्यहाँबाट व्यापारको हिसाबले देख्न सुरु गरिएको हो। त्यसैले होला डब्लुएचओले 90.1 बुलेटिनमै भनेछ, pharmacist are the one and only personnel who can deal with the pharmaceutical product। मैले यसो टेलिभिजनमा बोल्न त मिल्दैन अलिकति, तर तपाईँले जुन फार्मास्युटिकल प्रोडक्टहरू, मेडिसिन सम्बन्धी जुन अनुभव बटुल्नु भएको छ, धेरै राम्रो छ। तपाईँका प्रोडक्टहरू पनि टेलिभिजनले प्रसारण गरेका प्रोग्रामहरू मैले हेरिरहेको हुन्छु। तर धेरै ठुला ठुला टेलिभिजनका प्रोग्राममा पनि एउटा सामान्य औषधिको स्पेलिङ, बोल्न, प्रोनाउन्सिएसन समस्याहरू यो खास हामीले नबुझेर होला। त अब यो एउटा पक्ष त छँदैछ। अर्को जुन व्यवसायको अर्निङको जुन पक्ष छ, व्यवसाय त व्यवसाय हो, फार्मास्युटिकल व्यवसाय हो, तर इथिक्स बेस्ड हो। र आजको जुन फार्मास्युटिकल
तर इथिक्स त बुझेका छैनन् नि त अहिले।
इथिक्स बुझिएका छन्, बाध्यता छ नबुझ्ने, नबुझे जस्तो गरिएको छ कहीँ कहीँ, तर इथिक्स नबुझेको चाहिँ होइन।
के यो बुझाउन नसक्नु कमजोरी हो जस्तो लाग्छ यहाँलाई?
किनभने नबुझाइएको पनि होइन। आजभन्दा 5 वर्ष अगाडि एपोन, तपाईँले नाम सुन्नुभयो होला, APPON, Association of Pharmaceutical Producers of Nepal, Nepal औषधि उत्पादक सङ्घको मार्केटिङ कन्सेप्टको लागि एउटा उहाँहरूले ठुलो पहल गर्नुभएको थियो र मैले कोड अफ मार्केटिङ कन्डक्ट कस्तो हुनुपर्छ नेपालको लागि मैले लगभग लगभग 22 पेजको एउटा ड्राफ्ट नै दिएको छु।
Nepal औषधि उत्पादक सङ्घ।
मलाई याद छ, अझ पनि मसँग त्यो कपी छ, तर प्र्याक्टिस चाहिँ छैन, अलिकति कमी छ, त्यसको बाध्यता छन् र मलाई लाग्छ अब बाध्यतालाई धेरै उजागर नगरौँ। यसो पर्सपेक्टिभ हेर्दाखेरि चाहिँ राम्रो छ, पहिलाभन्दा धेरै राम्रो छ। नेपाल फार्मास्युटिकल एसोसिएसनले लिएका इनिसिएटिभ, एपोनले लिएका इनिसिएटिभ, इन्डिभिजुअल फार्मासिस्टहरूले लिएका इनिसिएटिभहरू र मिडियाले पनि कभरेज राम्रो गरेको छ। नेपालमा फार्मास्युटिकल मार्केट राम्रो छ अहिले पनि
तर अहिले यो खुल्ला क्षेत्र यो मानेमा भनेको कि यसमा फार्मास्युटिकल मार्केटिङमा एउटा फार्मासिस्ट मात्र मार्केटिङ पेसालाई नअगालेर विभिन्न प्रोफेसनहरू जस्तो कमर्सबाट आउनुहुन्छ, साइन्स ब्याकग्राउन्डबाट, जुनसुकै ब्याकग्राउन्डकोले पनि एउटा मार्केटिङ गर्न सक्नुहुन्छ त मात्र उहाँसँग एउटा क्यापाबिलिटी हुनु पर्यो। मार्केटिङ रिप्रेजेन्टेटिभ हो है भनेर एउटा आफूलाई चिनाउन सक्ने र प्रोडक्टलाई राम्रो डिल गर्ने क्यापासिटी जोसँग छ उहाँहरूले चाहिँ मार्केटिङ गरिराख्नु भएको छ होइन। एउटा औषधि कम्पनीको लागि, औषधिको डिलिङको लागि फार्मासिस्ट नै यो मार्केटिङमा हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
हुनुपर्छ। अब यसका सेगमेन्टहरू छन्। पहिला त अब फार्मासिस्ट किन चाहियो भन्ने कुरा आउँछ। मार्केटिङमा फार्मासिस्ट किन चाहियो भने स्ट्रेटेजिक, हामीले दुईवटा कुरा भन्छौँ, युएसपी, युनिक सेलिङ पोइन्ट, र एमटिपी, मेडिकल ट्रिटमेन्ट प्रब्लम। यो दुईटा विषय र हेल्थ सम्बन्धी डाटाको विषय नउठाइकन फार्मास्युटिकल मार्केटिङलाई उठाउन सकिन्न। आज नेपालमा फार्मास्युटिकल मार्केटिङ पछाडि परेको कारण दुईटा। एउटा त के छ भने self investment in marketing, pharmaceutical marketing। नेपालमा कुनै एउटा कम्पनीले म्यान पावर डेभलप गरेर बाहिरबाट ट्रेन्ड, मार्केटिङमै ट्रेन्ड भएको मान्छेलाई बोलाएर अथवा इनहाउसलाई बाहिर पठाएर ट्रेन्ड गराएर नेपालमा कन्सेप्ट डेभलप गरेको अहिलेसम्म देखिएको छैन। मलाई लाग्छ दुई तिनजना हामी बङ्गलादेशका प्रोडक्ट, जो बङ्गलादेशी कम्पनीमा दुईजना हामी तिनजना थियौँ जो मार्केटिङमै काम गरिरहेको थियौँ र मलाई लाग्छ बङ्गलादेश नेपाली कम्पनीले बुझेको विषय है, बङ्गलादेश नेपालको फार्मास्युटिकल भन्दा एटलिस्ट 20 to 25 years अगाडि छ, इभन बेटर देन इन्डिया। इन्डियाले भन्छ, मैले भनेको होइन। फार्मास्युटिकल त्यति डेभलप छन् भने फार्मास्युटिकल मार्केटिङमा फार्मासिस्टको कन्सेप्ट कस्तो हुनुपर्छ भने हामीले सिक्नलाई बाहिर धेरै टाढा नजानुपर्ने, यहीँ बङ्गलादेशबाट सिके पनि हुन्थ्यो, हामीले सिक्न सकेनौँ। अब यो एउटा छँदैछ।
अर्को एउटा समस्या के छ भने यहाँ जति पनि मार्केटिङ आज भनिएको छ तिनीहरूलाई गभर्न गर्ने मान्छे फेरि सेल्सबाट गएका छन्, टपमा बसेका सबै सेल्सका हुन्। उनीहरू मार्केटिङबाट आएका चाहिँ कमै होला, तर प्योर मार्केटिङबाट आएका मान्छे अहिलेसम्म म्यान पावरमा त्यस्तो देखिएको छैन। अब समस्या कहाँ भयो? सेल्स र मार्केटिङको इन हाउस एउटा द्वन्द्व हुन्छ, यो अनेस्ट हो। अनेस्टली भन्दाखेरि त्यो द्वन्द्व हुन्छ। मार्केटिङले सेल्सलाई गभर्न गर्ने हो र सेल्स अलवेज मार्केटिङलाई नाना थरी कम्प्लेनहरू अभियोगहरू लगाउने चाहिँ यो प्रथा चाहिँ चलिरहन्छ। अब यहाँनिर के देखाएको छ नेपालमा भने सेल्स र मार्केटिङ हामीले बुझेकै छैनौँ।
कहिले बुझ्छन् होला त? कहिले बुझाउनुहुन्छ?
गाह्रो छ, सजिलो छ। मार्केटिङ तपाईँले फिमेलले लगाउने जुन झुम्का हुन्छन्, मार्केटिङ भनेको झुम्का हो र सेल्स भनेको झुम्काको सानो एउटा कडी हो।
तर तपाईँ पो मार्केटिङ क्षेत्रमा अनुभव लिइराख्नु भएको छ, एउटा मार्केटिङलाई एउटा फिमेलले लगाउने झुम्कामा लिइराख्नु भएको छ, तर त्यसभित्र पनि त एउटा अर्थ छ, त्यो झुम्काको पनि एउटा अर्थ छ जुन मार्केटिङमा अथवा मार्केटिङ रिप्रेजेन्टेटिभले मात्र बुझ्नुहुन्छ, तर सबैले त बुझ्नु हुँदैन होला नि, त्यो त तपाईँहरूले बुझाउन आवश्यक छ।
मैले बुझाउनलाई त अब त्यो पहलमा आउँछु त्यो विषयमा। हजुरको कुरा अझ एउटा क्वेसन जुन पहिला सोचेको थियो त्यो कम्प्लिट भएको छैन। त्यो झुम्का मध्येको एउटा पार्ट भयो सेल्स। सेल्सकोमा फार्मासिस्ट पनि हुन सक्छन्, बायोलोजीका अथवा प्योर बायोलोजीका हुन सक्छन्, साइन्सका हुन सक्छन्। कमर्सलाई अलिकति गाह्रो छ। तर एउटा प्याटर्न मैले के अब्जर्भ गरेको छु भने कमर्सको मान्छेलाई बायोलोजी बेस बुझाउन सकियो भने मार्केटमा राम्रो पर्फर्मेन्स गरेका छन्। तर फार्मासिस्ट र यो कम्बिनेसन मिक्स म्याक्स यो दुइटाले राम्रो गरेको छ। प्योर बायोलोजीले त्यति राम्रो पर्फर्मेन्स गरेको अलि अलि गाह्रो भइरहेछ। र त्यो झुम्का मध्येको एउटा पार्ट कमर्सको पनि हुनसक्छ, माइक्रोबायोलोजी हुनसक्छ अथवा बायोकेमिस्ट्री हुनसक्छ। जब हामी मोलिकुलका बारेमा कुरा गर्छौँ त्यो बेलामा यो सबैको एउटा कोअर्डिनेसन हुन्छ, कम्बिनेसन हुन्छ। त्यसैले हामी बङ्गलादेशमा म एसियामा हुँदाखेरि त्यहाँ पनि मिक्स थियो, जस्तै दुईजना माइक्रोबायोलोजिस्ट थियो। हामी फ्लोरमा मार्केटिङमा मात्र त्यति बेला अलमोस्ट 42 जना थियौँ फार्मासिस्ट। त्यो बाहेक केही म्यानेजमेन्टका थिए, केही माइक्रोबायोलोजीका थिए, दुईजना बायोकेमिस्ट्रीका थिए भने मिक्स मार्क्स चाहिँ हुन्छन्। तर फार्मास्युटिकल मार्केटिङ बुझाउनको लागि, ट्रेनिङ दिनको लागि, प्रोडक्ट बुझाउनको लागि त्यसको मेकानिजमहरू के छ, हामी अरूभन्दा कम्पिटेटिभ कसरी छौँ, युनिक सेलिङ पोइन्ट हाम्रो के छ, प्याकेजिङ हुनसक्छ, प्रोडक्टको कलर हुनसक्छ, प्राइस हुनसक्छ, भिजुअल एडहरूको डिफरेन्ट डाटाहरू प्रेजेन्ट गर्न सक्छौँ। यो अलिकति कमी चाहिँ छ र फार्मासिस्टलाई इङ्गेज गरायो भने सायद मलाई लाग्छ एकदम बेटर हुनसक्छ। अब सिकाउने कहिले भन्ने कुरा छन्। सिकाउनलाई मलाई लाग्छ नेपालमा अलिक गाह्रो छ, तर निड यस्तो भयो अब सबैजना आफ्नै आफै सिक्न चाहिँ सुरु गरेका छन्। किनभने हिजो अस्तिसम्म सेल्फ डेभलपमेन्टमा कहिले पनि बाहिर इम्प्लोइलाई नपठाउने संस्थाहरू अहिले ट्रेनिङको लागि बाहिर पठाउने सुरु गरेका छन् र त्यो भनेको सिक्नै हो, सुरु भइसकेको छ र मलाई लाग्छ धेरै समय लाग्दैन। अब एडिसनल पहलहरू हामी पनि आफ्नो तर्फबाट गर्ने कोसिस चाहिँ गरेका छौँ।
अर्को प्रसङ्ग जोडिहालौँ, यहाँले भनिहाल्नुभयो आवश्यक छ भनेर। फार्मासिस्ट यो फार्मास्युटिकल मार्केटिङमा इङ्गेज हुन आवश्यक छ अथवा देशलाई अथवा गुणस्तरीय औषधि क्षेत्रमा को लागि इङ्गेज गराउनै पर्छ फार्मासिस्टलाई?
गराउनै पर्छ।
गराउनै पर्छ भनिहाल्नुभयो।
दुईटा फाइदा छ। एउटा त के छ, कम्पनीलाई जबसम्म बेनिफिट हुँदैन, हामीले सुरुमै भन्यौँ अर्निङ हो, जबसम्म कम्पनीले कमाउन सक्दैन तबसम्म कम्पनीको विकास हुँदैन, कम्पनीको सँगसँगै देशको पनि विकासको लागि फार्मास्युटिकल डेभलपमेन्ट चाहिन्छ र त्यो डेभलपमेन्ट दिने व्यक्ति भनेको फार्मासिस्ट हो, प्रोडक्सनमा पनि, क्युसीमा पनि, यता मार्केटिङमा पनि। भनेपछि हामीले मार्केटिङ पक्षलाई उठाउनको लागि
फार्मासिस्ट चाहिन्छ।
फार्मासिस्ट चाहिन्छ।
आजभन्दा केही दशक अगाडि फार्मासिस्टहरूले एउटा कम्युनिटीमा गुणस्तरीय सेवा दिनको लागि कम्युनिटी फार्मेसी जोड्नुभयो, तर आम जनमासलाई के भयो भन्दाखेरि उहाँहरूले अहिले के रिजल्ट पाउनुभयो त फार्मासिस्टले भन्दा फार्मासिस्ट भनेको त एउटा के रहन्छ, एउटा औषधि राखेर औषधि पसलको औषधि बेच्ने औषधि पसले रहेछ भन्नुभयो होइन।
बेच्ने।
अहिले अन्तिम चरणमा हेर्ने हो भने यो ब्याचलर ग्रेजुएट भएका फार्मासिस्टहरू म्याक्सिमम् फार्मास्युटिकल मार्केटिङमा प्रवेश गर्नुभएको छ। यसले के रिजल्ट नलिएर आउला भन्न सकिँदैन भन्दाखेरि पछि अब आम जनमासलाई के हुन सक्छ भन्दा फार्मासिस्ट भनेको त केही नभएर एउटा मार्केटिङ गर्ने जुन नर्मल मान्छेहरूले पनि गर्नुहुन्छ त्यो पेसा पो रहेछ भन्ने पो आउने हो कि? किन भन्दा फार्मासिस्टको त मार्केटिङ नभएर अथवा यो औषधि व्यवसाय मात्र नभएर धेरै स्कोपहरू छ। यहाँलाई के लाग्छ यो विषयमा?
गहन विषय उठाउनु भएकोमा धन्यवाद। फार्मेसी सम्बन्धी जुन चिन्ता गरिदिनु भयो, सोच दिनुभयो, कमसेकम हामीले यो विषयमा धेरै सोच्नुपर्ने थियो, तपाईँले सोचिदिनु भएको छ। फार्मेसी भनेको वाइड एउटा स्कोप भएको फिल्ड हो, धेरै वाइड फिल्ड भएको, इभन बेटर देन मेडिसिन, मेडिसिनमा भन्दा पनि बढी छ अझ। भने तपाईँको डिस्पोजदेखि वेस्ट म्यानेजमेन्ट, इन्भाइरोमेन्टदेखि प्रोडक्सनसम्म, मार्केटिङसम्म, क्वालिटी एसुरेन्ससम्म फार्मास्युटिकल कम्पनीमै कति छन्, जस्तै अब एलोप्याथिकमा जान सक्छन्, आयुर्वेदिकमा जान सक्छन्, तपाईँ यो के भन्छ होमियोप्याथिकमा जान सक्छन्, एक्युपेन्चर ट्रिटमेन्ट सिस्टमहरूमा मेडिसिनको के रोल छ त्यहाँ जान सक्छन्, टिचिङ छ, हजुरले उठाउनु भएको कम्युनिटी र हस्पिटल फार्मेसीका विषयहरू छन्। हस्पिटल फार्मेसीमै धेरै सेगमेन्ट छ, कम्युनिटी फार्मेसीमा धेरै सेगमेन्टहरू छन्, त्यसपछि रिसर्च छ, यी विषयहरू छन्। वाइड भन्न मिल्छ फार्मासिस्ट। अहिले नयाँ एउटा विषय के आएको छ भने मेडिकल जर्नलिजम, यो पनि फार्मासिस्टले र म्यानेजमेन्टको अलिकति पार्ट बुझेका पब्लिक हेल्थ, यो दुइटाले धेरै राम्रो पर्फर्मेन्स गर्न सक्छ भन्ने इन्टरनेसनल मान्यता एउटा आएको छ। त्यसैले मलाई लाग्छ फार्मासिस्टको लागि स्कोप धेरै राम्रो छ र फार्मास्युटिकल कम्पनीको लागि त अवश्य पनि धेरै राम्रो छ, उसको त नैसर्गिक अधिकारै हो नि।
भनेपछि फार्मासिस्टहरूले आफैले यो आफ्नो प्रोफेसनलाई न्याय नदिन खोज्नु भएको हो। एउटा विभिन्न क्षेत्र छ जानुपर्ने जुन महत्त्वपूर्ण छ। एउटा प्रोफेसनले न्याय गर्ने क्षेत्र भनेको विभिन्न छ, जस्तो म्यानुफ्याक्चरिङदेखि कम्पाउन्डिङदेखि रिसर्च एन्ड डेभलपमेन्ट डिफ्रेन्ट छ। तर अहिले उहाँहरू एउटा मार्केटिङमा मलाई जहाँसम्म लाग्छ पैसाको मुख हेरेर चाहिँ मार्केटिङ पेसा अँगाल्नु भएको होला। के भन्नुहुन्छ यहाँ? त्यहाँ चाहिँ फार्मासिस्ट प्रोफेसनको न्याय छ?
न्याय भन्दा पनि निड चाहिँ छ, न्याय जस्टिफाई चाहिँ छैन पक्कै पनि।
यो पर्सनल निड हो अथवा यो निडले चाहिँ आम जनमासलाई सन्तुष्ट दिन्छ?
यहाँ नेसनल निड हो, नेसनल निड हो यो।
तर नेसनल निड भन्दैमा फेरि पछि जनमासले जसरी कम्युनिटी सर्भिस दिइराख्नु भएको छ उहाँहरूलाई एउटा औषधि बेच्ने औषधि पसलले भनेको जस्तो मार्केटिङ, ए फार्मासिस्ट भनेको त मार्केटिङ क्षेत्रमा मात्र हो भन्ने भयो भने यो त फार्मासिस्टको अथवा फार्मासिस्ट प्रोफेसनको त अनर्थ भयो नि त।
अच्छा, साइकोलोजिकल बिहेभियर हामीले थोरै यता टच गर्न खोज्छौँ। नलेज नभएको मान्छेले प्रोफेसनल निडलाई त्यति राम्रोसँग बुझ्न सक्छ जस्तो लाग्दैन। यो पेसालाई बुझ्न सक्ने भनेको कि यही सम्बन्धसँग सम्बन्धितहरूले जेनरल पब्लिक भन्दा पनि प्रोफेसनल पब्लिकले बढी बुझ्न सक्छन् जस्तो लाग्छ। त्यसैले फार्मास्युटिकल निडमा फार्मासिस्टको निड अव्वल एक नम्बरमा आउनुपर्छ मार्केटिङमा पनि, किनभने फार्मासिस्टले फार्मास्युटिकल कम्पनीलाई उठाउनुपर्छ र फार्मासिस्टलाई फार्मास्युटिकल कम्पनीले अनर गर्नुपर्छ। दुइटै बोन्डिङ राम्रो छ भने पक्कै पनि आज नेपालको 45% नेपाली कम्पनीले जुन सेयर लिइरहेछन् अवश्य पनि यो धेरै हुनुपर्थ्यो, धेरै कम छ र अवश्य हुन्छ, बढ्छ बिस्तारै, अलिकति समय चाहिँ लाग्ला।
तपाईँलाई धेरै अनुभव छ मार्केटिङ क्षेत्रमा, देश तथा विदेशका विभिन्न कम्पनीहरू पनि अवलोकन गर्ने अवसर पाइसक्नु भएको छ। अहिले नेपाली औषधि कम्पनीहरूमा फार्मासिस्टको इङ्गेजमेन्ट कस्तो छ, जुन फार्मास्युटिकल मार्केटिङको कुरा गर्दैछौँ हामी?
फार्मास्युटिकल मार्केटिङमा नेपाली कम्पनीमा म आउँदासम्म थिएन। किन थिएँ?
कति सालको कुरा थियो त्यो?
2005 सालमा होला, 2005 सालमा म आउँदा मार्च 12-13 तारिक म बङ्गलादेशबाट आएको थिएँ। बङ्गलादेशकै एउटा कम्पनीको कन्ट्री म्यानेजरको हिसाबले नेपाल प्रवेश गरेको, जबकि मसँग बाहिरको अफर थियो, तर मैले आफ्नो देशलाई राम्रो गर्नुपर्छ, यहाँ छैन भनेर नै वास्तवमा यहाँ आएको। टाइम अलि धेरै लाग्यो, त्यो समय आफ्नो क्यारियरलाई धक्का भए पनि देशलाई चाहिँ एउटा फाइदा पक्कै पनि भएको छ। र त्यो बेलादेखि नै मैले के बुझेको थिएँ भने नेपालमा अझै पनि यो कन्सेप्टलाई बुझ्न गाह्रो छ, किनभने कुरा इन्भेस्टमेन्टको थियो। त्यति बेला फार्मासिस्टको एउटा सेलरी, बेसिक सेलरी भनेको 6,000-6,500 थियो। म बङ्गलादेशमा काम गर्दा जोइनिङ गर्दाखेरि 18,000 समथिङ मेरो सेलरी फर्स्ट जोइनर भनेपछि फरक त थियो। अब यहाँ 6,000, अहिले पनि मानौ 15,000 रुपियाँ एउटा फार्मासिस्टको सेलरी दिन्छ, 20 दिए पनि के पुग्छ उसलाई? पुग्दैन। तर उसले 20, फार्मास्युटिकल कम्पनीले 20 त दियो, फार्मासिस्टले कम्पनीलाई के दियो त? अफिस गयो, अफिसबाट आउने चाहिँ मात्र जब होइन नि, कम्पनीको बारेमा राम्रो सोच दिने जुन एउटा थिङ्किङ छ, कन्सेप्ट छ, बुझाइ छ पब्लिकमा हुनैपर्छ।
भएन।
फार्मासिस्टले यसरी सोच्यो भने दुइटाको परस्पर राम्रो जान सक्छन्, कोअर्डिनेसन राम्रो, देशको लागि पनि राम्रो। तर निड चाहिँ यो अल्टरनेट निड चाहिँ छैन। आज नभए भोलि उठाउनै पर्छ र फार्मासिस्टको इङ्गेजमेन्ट नभइकन चाहिँ काम हुँदैन, पोसिबल छैन।
पोसिबल छैन।
हामी पछाडि परेको कारणै यही हो। आज इन्डियाले हामी लिखित रूपमा 45% मार्केट इन्डियाको छ भने भनिरहेछौँ, के नेपालको छैन यति। बोर्डर साइडको मार्केट कहाँ, डाटा कहाँ छ हामीसँग? बोर्डरमा डेन्स पपुलेसन भनेको बोर्डरमा जति पनि मान्छे छन् त्यसको मैले देखेअनुसार 15 देखि 20% मान्छे त इन्डियामा औषधि किनिरहेछन्, त्यो डाटा कहाँ छ? भनेपछि टोटल मार्केटको नेपाली जुन कभरेज छ स्टिल हामीले सोचेभन्दा धेरै तल छ। भनेपछि राम्रो छ स्कोप। अब ग्रोथ वर्ल्डमा सबभन्दा धेरै ग्रोथ भएको मध्ये एउटा नेपाल होला। डबल डिजिटमा साउथ अफ्रिका, नेपाल र ल्याटिन अमेरिका, यो तिनवटा कन्ट्रीमा एकदम राम्रो छ डबल डिजिट ग्रोथमा लियो भने। कहीँ कहीँ नेगेटिभ देखेको थियो, जस्तै अब 2001तिरदेखि अलिक स्लोप गएको चाइना र जापानमा कम देखेको थियो, त्यसमा पनि मेडिसिनकै खेल हो, ट्रेडिसनल बिलिफ अलिक बढी भएर आयुर्वेदिकतिर सिफ्टिङ भएको थियो। तर नेपालमा एसेन्डिङ अर्डर छ, अझ पनि धेरै राम्रो छ यसको।
यहाँले भनेअनुसार 1980देखि गुणस्तरीय सेवामा चुकेको छ फार्मास्युटिकल मार्केटिङ भनिसक्नुभयो होइन। अब यो अहिले के आएको छ भन्दाखेरि नेपाललाई औषधिमा आत्मनिर्भर गराउँछौँ भन्ने पनि नेपाल औषधि उत्पादक सङ्घबाट आइरहेको छ, सुन्नमा अथवा पढ्नमा पनि पाइरहेको छौँ होइन। यसरी गुणस्तरीय सेवा दिन चुकिरहेको अवस्थामा यो आत्मनिर्भर गराउन सक्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
दुईवटा पार्ट तपाईँले उठाइसके, दुईवटा पार्ट हो, एउटा त गुणस्तर, अर्को चाहिँ सफिसियन्सी। गुणस्तर थोरै भए पनि अथवा प्रोडक्सन धेरै भए पनि गुणस्तरलाई मेन्टेन गर्नुको लागि हामीले एउटा कमिटमेन्ट, सेल्फ कमिटमेन्ट चाहिँ गर्नुपर्छ। यो प्र्याक्टिस, यो वास्तवमा च्यालेन्ज नै हो। नेपाली कम्पनी पछाडि पर्नुको एउटा मुख्य कारण यो पनि हो, उसको प्राइस प्रेसक्राइबर डक्टरले विश्वास गर्न सक्ने स्थिति चाहिँ बिचमा थिएन, अहिले राम्रो भएको छ। किन थिएन भने गभर्मेन्टको कन्ट्रोल अलिकति लिमिटेसनमा र ठुल्ठुला निकाय जो आपसमा बोन्डिङमा छन्, जस्तै एपन भयो, एउटा घटना तपाईँ टेलिभिजनबाटै सुन्नुभयो होला, कुनै एउटा कम्पनीले एक्सपायर भएको मेडिसिनलाई रिलेबलिङ गर्दै थियो र मिडियाले कभर गरेको थियो। एपोनले त्यसको एडभोकेसी चाहिँ गर्नुहुन्न थियो। किन एपोनले गर्नुहुन्न थियो भने एउटा इन्डिभिजुअलले गल्ती गरेछ भने उसलाई पेनाल्टी नदिकन कमसेकम सुझाव दिन सकिन्थ्यो, तिमी यसो नगर, उसको बचाउ पक्षलाई अगाडि बढाउनुहुन्न। सोसलमा यो समाजमा यो नेगेटिभ म्यासेज गएको हो भने हामी क्वालिटीसँग अलिकति सिन्सियर अथवा सेल्फ रेस्पोन्सिबिलिटी जुन छ त्यो मेन्टेन गरेका छैनौँ, यो एउटा फ्याक्टर। अर्को चाहिँ सेल्फ सफिसियन्सीका कुरा, मलाई लाग्छ इमोसनल हामीले बोलिरहेका छौँ, कोसिस गर्दैछौँ, कोसिस गर्नु राम्रो हो, किनभने आज हामी नेपाल इन्डियाभन्दा बङ्गलादेशभन्दा पछाडि छौँ, अमेरिकाभन्दा त 35 वर्ष लगभग लगभग हामी पछाडि छौँ मेडिसिन फिल्डमा अथवा डेभलपमेन्ट फिल्डको कुरा गऱ्यौँ भने। अमेरिकामा ऊ बेलामा उठेका विषयहरू आज नेपालमा उठ्दैछन् र खण्डन धेरै भयो, किनभने हामीसँग त्यसको विषयमा नलेज छैन सफिसियन्ट, एक्सर्साइज पनि गरेका छैनौँ, स्टडी पनि गरेका छैनौँ। अहिले न्युट्रिसनका विषयमा कुरा उठेका थिए। यस्तै यस्तै सेल्फ सफिसियन्सीका घटनालाई अथवा यो इस्युजलाई अगाडि ल्याउनु भनेको अप्टिमिस्टिक हुनु हो र यो राम्रो पक्ष हो। आज नभए भोलि त होला नि, त लिमिट गाह्रो छ, गाह्रो छ, प्रयास राखे पनि गाह्रो छ र यसको कारण हो मार्केट सानो हुनु।
प्रयास जारी राख्नु पर्यो।
यहाँ गरेर सेवा गर्ने, नेपालमा दिएर सेवा गर्ने, बाहिर पठाएर व्यवसाय गर्ने, मलाई लाग्छ यो कन्सेप्टमा जानुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जति पनि इस्टाब्लिस औषधि कम्पनीहरू छन् त्यसलाई एउटा उदाहरणीय कम्पनी बनाउन र त्यहाँ जति पनि मार्केटिङ रिप्रेजेन्टेटिभ हुनुहुन्छ उहाँहरू एउटा उदाहरणीय मार्केटिङ रिप्रेजेन्टेटिभ बन्नको लागि के कस्ता प्रयासहरू सुचारू गरिराख्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
ठोस प्लान हुनुपर्छ एक नम्बर कम्पनीको रिप्रेजेन्टेटिभले त्यो गर्ने हो जुन कम्पनीले प्रवाह गर्ने हो। अब जस्तै मैले सुरुमै भने यहाँ हामी कन्सेप्टमै छैनौँ। हामीले 8 दिनको सेम्पल बङ्गलादेशको कुरा गरेको मैले 8 दिनको साइकल हुन्थ्यो हाम्रो। 8 दिनमा के के प्रोडक्टलाई, कुन कुन प्रोडक्टलाई कति फोकस गर्ने। हिमालयन सरी कुन एउटा पत्रिका, एउटा एपोनको एउटा प्रोग्राममा एउटा पत्रिकाले आर्टिकल मागेको थियो, मैले दिएको थिएँ। त्यो बेलामा त आजभन्दा 10 वर्ष अगाडि होला, सबै लेखिदिएको थिएँ, अनेस्टली मैले लेखेको थिएँ प्रोडक्टलाई यसरी क्याटेगोराइज गर्ने, category A, category B, category C, त्यसपछि प्रमोसनल स्ट्राटेजीमा ABC, weight कति दिने, त्यसको कस्टिङ कसरी राख्ने, बजेटिङ कसरी गर्ने, सबै मैले लेखिदिएको थिएँ। त मलाई लाग्छ अहिलेसम्म पनि त्यो फलो गरिएको छैन भने अब तपाईँले फार्मास्युटिकल मार्केटमा दुईवटा चेन्ज देख्नुहुन्छ। एरिया सानो हुँदै जान्छन्। अहिले जुन ठुल्ठुलो कभरिङ, सुरुमै हामीले कुरा उठायौँ, दौड्ने बिजी धेरै भयो भने रिटर्न धेरै हुन्छ, त्यो हुँदैन। सानसानो एरियामा ब्लक हुन्छ अब। र स्ट्रेटेजिक स्पेसिफाइड रूपमा हामीले प्लानिङ स्ट्रङ गरेर मात्र मार्केटमा पेनिट्रेसन गर्न सक्यो भने कम्पिटेटिभ रूपमा हामी जान सक्छौँ। यो कम्पनीको बाध्यता हो, त्यो नगरिकन सम्भव छैन। र मलाई लाग्छ that would be the best option for Nepali companies।
आशा छ यहाँको महत्त्वपूर्ण सूचना सम्पूर्ण मार्केटिङ क्षेत्रमा लागेका व्यक्तिहरूलाई एकदम महत्त्वपूर्ण सूचना बन्नेछ। महत्त्वपूर्ण समय र सूचनाको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, बोलाइदिनु पुनः एकचोटि धन्यवाद।
दर्शकवृन्द, आज हामीले रेडियन्ट फर्मुलेसनका म्यानेजिङ डाइरेक्टर मोहम्मद सफिउल्लाहको साथमा रहेर फार्मास्युटिकल मार्केटिङमा फार्मासिस्टको उपस्थिति कति मात्रामा आवश्यक छ भन्ने विषयमा जानकारी गरायौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा थप प्रतिक्रिया भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र सम्पर्क नम्बर 014493111मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel health television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त, आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म फर्मा अपडेटका सम्पूर्ण युनिट बिदा माग्दछौँ। स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।